देशका विभिन्न स्थानहरूबाट साथै विश्वका विभिन्न मुलुकहरूबाट मेरो यो प्रस्तुति हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज म यसभन्दा अगाडि पनि मैले तीनवटा खण्डमा व्यक्त गरिसकेको एउटा शीर्षक छ, ज्योतिष शास्त्र कस्तो खालको विज्ञान हो र यो विज्ञानबाट हामीले कसरी फाइदा लिने अथवा उपलब्धि हासिल गर्ने भन्ने शीर्षकको प्रस्तुतिहरू छ। र आज त्यो शीर्षक अथवा त्यो चाहिँ विषय अन्तर्गतको चौथो खण्डलाई लिएर म उपस्थित भइरहेको छु। त दर्शक महानुभावहरू, धेरै भूमिकाहरू नबाँधिकन सिधै विषयमा प्रवेश गर्नुपर्दा, जस्तो मान्छेले जीवनमा विभिन्न कामहरू सम्पादन गर्न खोज्छ, त्यो स्वाभाविक पनि हो, तर सबै काम सफल नहुन पनि सक्छन्। अवरोध आयो भने कति कामहरू उसले नगर्न पनि सक्छ र विकल्प खोज्न पनि सक्छ। तर कतिपय त्यस्ता कामहरू छन् अथवा विषयहरू छन् जसको विकल्प खोज्न सकिँदैन अथवा त्यसको विकल्प सजिलो छैन। अर्थात् यस्ता काम जो अनिवार्य जस्तै छन्, अनिवार्य छन्, तर अवरोध पनि ती कामहरूमा आइरहन्छ। अब के गर्ने? जस्तै सामान्य दैनिकी अनिवार्य छ, न्यूनतम आय आर्जन गर्नुपर्छ, नगरे जीवन निर्वाह हुन कठिन हुन्छ। तसर्थ प्रथमत दैनिकी निर्वाहको लागि नगरी नहुने काम सम्पादन गर्नु जसरी पनि अनिवार्य नै छ, जरुरी छ। र यसमै पनि विभिन्न समस्याहरू आइदिन्छन्, सिर्जना हुन्छन्, समस्याहरू सिर्जना हुन्छन्। र एक किसिमले भन्ने हो भनेदेखि अधिकांश मान्छे यही समस्याले ग्रसित हुन्छन्। प्रारब्धवशात मान्छेले जन्मसँगै विभिन्न स्वभाव, चिन्तन, चेष्टा, भाग्य, कर्म, सफलता, विफलता आदि लिएर आएको हुन्छ। हरेक चाहिँ घरमा का चाहिँ घरका चाहिँ हरेक सदस्यहरूको यो स्वभाव, चिन्तन, चेष्टा, भाग्य, हैन, कर्म, सफलता, विफलता यी फरक फरक हुन्छ। चाहे त्यो एउटै आमाको कोखबाट जन्मेका सन्तानहरू हुन् अथवा एउटै भाँडोमा खाना पकाएर खाने सदस्यहरू हुन्, एउटै परिवेश, एउटै घर, एकै चाहिँ आमा बुवा, चाहिँ एउटै वातावरणमा जन्मेको हुर्किएको भए तापनि हरेक व्यक्तिका विचारहरू, चिन्तनहरू, चेष्टाहरू, हैन, भाग्य, कर्मको रुचि अनि त्यसपछि उनीहरूले त्यसमा सफलता अथवा प्राप्त गर्ने सफलता अथवा विफलताका कुराहरू फरक फरक हुन्छन्। त्यही भएर नै यहाँनिर अलिकति सोच्न पर्ने कुराहरू छन्, किन त्यस्तो हुन्छ त भन्ने कुराहरू पनि छ, हैन। खाएको एउटै हो, एउटै आमाका चाहिँ सन्तान हुन्, एउटै कोखबाट जन्मिएका हुन्, हैन, एउटै वातावरण हो, एउटै घर हो, एउटै परिवेश हो, तर किन फरक फरक हुन्छ, हैन? यो विषयका छ। यहाँनिर अलिकति सोच्न पर्ने कुराहरू पनि छन्, जसको चाहिँ यो यी कुराहरूलाई, यिनै कुराहरूलाई पूर्वानुमान ज्योतिष विद्यामा गर्ने गरिन्छ।
हैन। जस्तो एउटै आमा बाउका सन्तान भए पनि फरक फरक भाग्यको कुराहरू अथवा फरक फरक कार्यक्षेत्रका कुराहरूको विषयमा पूर्वानुमान ज्योतिष विज्ञानले अथवा ज्योतिष विद्याले गर्ने गर्छ। जस्तो सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय, जन्म स्थान चाहिँ बाट चाहिँ बन्ने लग्न कुण्डली र त्यसमा विभिन्न स्थितिमा रहेका चाहिँ ग्रहहरूबाट चाहिँ गर्न सकिने चाहिँ यो पूर्वानुमान अथवा फल्लो व्यक्तिको फल्लो कर्मक्षेत्र हुन सक्छ, यो व्यक्तिले यतिसम्म प्रगति गर्न सक्छ अथवा यस्ता यस्ता प्रकारका सफलता, यस्ता यस्ता प्रकारका असफलताहरू चाहिँ यो व्यक्तिको जीवनमा आइपर्न सक्छ, यो यो समयमा आइपर्न सक्छ भनेर चाहिँ क्याल्कुलेसन गरिन्छ ज्योतिष विज्ञानमा। कसैले राजनीतिमा हात हाल्छ, त्यस्तै कसैले सञ्चार क्षेत्रमा चाहिँ रुचि देखाउँछ भने कतिले स्वास्थ्यमा, शिक्षामा, समाजसेवामा, व्यापारमा, उद्यममा, विभिन्न निर्माण आदि आदि विभिन्न विषयमा चाहिँ विषयका विभिन्न उद्यममा चाहिँ चेष्टा गर्ने चाहिँ व्यक्तिहरू हुन्छन्। कोही आफूले चाहिँ गर्न खोजेको अथवा छानेको चाहिँ काममा सफल पनि हुन्छन्, कोही विफल पनि हुन्छन्। आफ्नो मन विचार आकर्षित भएको अथवा पूर्व संस्कार बसात भनेको प्रारब्ध बसात आफू जोडिएको क्षेत्रबाट पनि कसैले आशातीत सफलता प्राप्त गर्छन् भने कसैले सफलता प्राप्त गर्न सक्दैनन्। उल्टो विफलता अथवा क्षति, खति, हानि, नोक्सानी हात लाग्ने पनि हुन्छ। आफूले रोजेको विषय वा क्षेत्रबाट सन्तुष्टि प्राप्त नगर्नेहरूको संख्या पनि समाजमा बढी नै छ। यी विषयहरूलाई विभिन्न कोणबाट चिन्तन मनन गरेर विभिन्न खालको चाहिँ दृष्टिकोणबाट, विभिन्न खालको सिद्धान्तबाट ज्योतिष विज्ञानमा विश्लेषण गरिने गर्छ। कसैलाई सफलता मिल्ने त कसैलाई नमिल्ने किन हुन्छ? सफलता प्राप्त गर्नेहरूको जीवनसँग खासै गुनासो हुँदैन, किनभने सफलता प्राप्त भइरहेको छ, उनीहरू चाहिँ एक प्रकारको इन्जोयमा छन्, उनीहरूलाई खासै जीवनसँग कुनै गुनासो हुँदैन। तर विफल हुनेहरूको त जीवनसँग गुनासो हुन्छ नै। ज्योतिष विद्याको उपादेयता भनेको मान्छेको जीवनमा आइपरेका दुःख, कष्ट तथा विफलताहरूको निवृत्ति गराउन मद्दत गर्नु हो। मैले अगाडि नै भने कि सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय, जन्म स्थान अनुसार बन्ने लग्न कुण्डली र त्यो लग्न कुण्डलीमा परेका विभिन्न स्थितिमा, विभिन्न ठाउँमा, विभिन्न चाहिँ अवस्थामा रहेका ग्रहहरूले फल दिने, दिन सक्ने फलको विषयमा विश्लेषण गरेर अनि त्यो व्यक्तिलाई हुन सक्ने चाहिँ अथवा त्यो व्यक्तिले प्राप्त गर्न सक्ने सफलताको विषय कुन हो र चाहिँ त्यो व्यक्तिलाई सफलता प्राप्त गर्न कठिन पर्ने क्षेत्र कुन हो त्यसको बारेमा चाहिँ विश्लेषण गरेर चाहिँ सम्बन्धित व्यक्तिलाई मार्गदर्शन गर्ने काम अथवा मद्दत गर्ने काम ज्योतिष विज्ञानले गर्छ। जो कोहीको चेष्टा कुनै विषयमा केन्द्रित हुन्छ तर सो विषयबाट सफलता हुन सकेन अथवा आत्मसन्तुष्टि हुन सकेन भने के कारणले गर्दा हुन सकेन भन्ने बारेमा सम्बन्धित व्यक्तिले खोज्न अथवा चिन्तन गर्न स्वाभाविक हुन्छ। त्यो उसले गर्छ पनि, अथवा कुनै पनि समस्याको कारण र उपायको बारेमा मान्छेले कुनै न कुनै प्रकारबाट खोजी गरि नै रहेको हुन्छ। जानेसम्म उपाय पनि अवलम्बन गरेको अथवा गरिरहेको हुन्छ। कारण खोज्दा र उपाय अवलम्बन गर्दा उपयुक्त ढङ्ग पुग्यो भने समस्या समाधान हुन सक्छ। यदि समस्याबाट निवृत्ति हुन सकेको छैन भने समस्याको कारण र निवृत्तिको उपाय अवलम्बन गर्ने तरिका सही हुन सकेन भन्ने अर्थ लाग्छ। यहाँनिर अलिकति बुझ्न पर्ने कुरा छ। यहाँहरूले बुझ्न एकपटक मात्रै हेर्दाखेरि बुझ्न सक्नु भएन भने यसलाई दोहोऱ्याएर पनि अथवा रिपिटेसन गरेर पनि हेरेर मनन गरिदिनु भयो भनेदेखि यहाँलाई यो भन्न खोजेको कुरा बुझ्न र यसबाट चाहिँ जीवनमा फाइदा लिन चाहिँ मद्दत मिल्नेछ। मैले निकै पोइन्टेबल कुराहरू गरिरहेको छु। साधन स्रोतले पूर्ण यस भौतिक दुनियाँमा कुनै पनि समस्याको भौतिक उपायहरू त मान्छेले लागेर पुगेसम्म पक्कै पनि पुरा गरेकै हुन्छ, आफ्नो क्षमताले भ्याएसम्म त्यो कोसिस गरेकै हुन्छ। तर पनि कति व्यक्तिका समस्याहरू समाधान हुन सकिरहेका हुँदैनन्। किन त? हो, यहीँनिर नै गम्भीरताको साथमा घोतलिन जरुरी छ। त्यहीँनिर ज्योतिष विज्ञान सहयोगी भएर उपस्थित हुन्छ। चाहे अध्ययन गर्दै गरेको विद्यार्थी होस्, अध्ययन गर्न कोसिस गर्छ, भरमजदुर कोसिस गर्छ, प्रयत्न गर्छ, तर किन विफल हुन्छ? सफल हुने व्यक्तिको विषयमा चाहिँ अगाडि मैले भनिहालेँ गुनासो छैन, तर विफल हुने व्यक्तिको मनमा त छ नि पास हुन पाए हुन्थ्यो भन्ने। त्यो व्यक्तिलाई ज्योतिष विज्ञान चाहिँ सहयोगी हुन सक्छ। विदेश जाने मन गर्छ तर पटक पटक एप्लाई गर्छ, क्यान्सल हुन्छ। त्यो व्यक्तिमा के कारणले क्यान्सल भइरहेको छ, के कारणले विदेश जाने काम बनिरहेको छैन, त्यहाँनिर ज्योतिष विज्ञान सहयोगी हुन सक्छ। धेरै औषधि उपचार गरियो, धेरै ठाउँमा धाइयो, तर रोगको निदान हुन सकेन र निवारण हुन सकेन अथवा औषध उपचार लाग्न सकेन। के कारणले लाग्न सकेन? त्यहाँनिर ज्योतिष विज्ञान सहयोगी हुन सक्छ। वैवाहिक जीवनमा विभिन्न खालका तनावहरू सिर्जना भए, समाजमा अन्य सदस्यहरूको, अन्य नरनारीहरूको दाम्पत्य जीवन बडो राम्रो भएर, सौहार्द भएर चाहिँ समझदारीपूर्ण तरिकाबाट चाहिँ अगाडि बढिरहेको छ। तर कति व्यक्तिको चाहिँ दाम्पत्य जीवनमा विभिन्न तिक्तताहरू छ, किन छ? त्यहाँनिर ज्योतिष विज्ञान सहयोगी हुन सक्छ। एवं प्रकारले कार्यक्षेत्रहरू हुन्छन्, विभिन्न जागिरका कुराहरू हुन्छन्, व्यापारका कुराहरू हुन्छन्, उद्यम धन्दाका कुराहरू हुन्छन्, अन्य अन्य चाहिँ सामाजिक कार्यहरू हुन्छन्, राजनीतिका कुराहरू हुन्छन्। यी सबै कुराहरूमा यदि त्यस्ता खालका कुनै समस्याहरू छन् भनेदेखि त्यो समस्या समाधान गर्न र सफलता हासिल गर्न अथवा अगाडि बढ्नको लागि ज्योतिष विज्ञान सहयोगी हुन्छ। मैले अगाडि बताएको छु, जन्ममिति जन्म समय अनुसार हैन बन्ने लग्न कुण्डली र त्यहाँ पर्ने ग्रहहरूको प्रभावलाई ज्योतिष विज्ञानले विश्लेषण गरेर आवश्यक मार्गदर्शन गर्ने काम ज्योतिष विज्ञानले गर्ने गर्छ। यो छ। त दर्शक महानुभावहरू, मैले यो खण्डमा यति कुराहरूलाई दर्शाउने प्रयत्न गरेँ। मैले फेरि यो शीर्षकको चाहिँ प्रस्तुति मैले आउने दिनहरूमा पनि क्रमशः गर्दै जानेछु। यहाँहरूलाई यस विषयमा त्यस्तो खालको कुनै चाहिँ विचार छ अथवा कुनै प्रतिक्रिया छ अथवा यहाँहरूले मलाई कुनै सल्लाह सुझावहरू दिन चाहिँ चाहनुहुन्छ भने पनि त्यो चाहिँ राख्न नबिर्सनुहोला। र साथसाथमा यहाँहरूलाई मैले दिने चाहिँ प्रस्तुतिहरू मन पर्न चाहिँ गरेको छ भनेदेखि र यहाँहरूले यो चाहिँ फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र सँगै रहेको घन्टीलाई पनि दबाइदिनुहोला। साथसाथमा यदि आफूले पाइसकेको जानकारी आफ्नो सम्पर्कमा रहनुभएका, आफ्नो सम्बन्धमा रहनुभएका महानुभावहरूलाई पनि चाहिँ होस् भन्ने चाहनुहुन्छ भने यसलाई सेयर गर्न पनि नबिर्सनुहोला। त दर्शक महानुभावहरू, यति भन्दै म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। तनमा चाहिँ मनमा जोस जाँगर बढिरहोस्, मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।